And welcome to our YouTube channel guys. कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? I hope. धेरै दिनपछि आज चाहिँ हामी आउटिङ जाने भनेर सना बेबी, रूपाशिष, म जानलाई रेडी भइसकेको छौँ। हामी चाहिँ गोदावरी। सो अब म यहाँबाट जान्छु रूपाशिषको घरमा। बाई, उतै भेटौँला। Love you guys. Finally रूपाशिषको घर आइपुग्यौँ म चाहिँ होइन, सना बेबी आउने बाँकी छ। आज मौसम कस्तो राम्रो छ क्या, वाउ। हाई गाइज, हामी चाहिँ सपिङ गर्न हिँडेको होइन, नुहाएर विदाउट मेकअप हेर्नु चाहनुहुन्छ नि, यही हो है मेरो फेस।
हाल्नु परेन यो।
एउटा सनस्क्रिन पनि छैन, लिपस्टिक पनि छैन। अनि यता रूपा बेबी, हामी रियान्छु सपिङ गर्न हिँडिरहेको गाइज।
हामी छोपेको यस्तो पाराले सपिङ गर्न हिँड्छ, को हिँड्छ यस्तो पाराले? हामी यहाँ चोकतिर जाला साथीहरू, चोकतिर।
हामी त्यो पनि छप्पलमा। Milo is here. Hello Milo, hi guys.
Look at my चप्पल।
Look at my चप्पल, हेर्नुहोस् चप्पल मेरो पनि देखाउन सक्छु। सपिङ हिँडेको ल हामी चाहिँ। सपिङ गर्नु हिँड्दा हिँड्दै 2 बजिसक्यो, कति बेला जाने हो थाहा छैन साथीहरू।
अलि नजिकबाट देखाउनु न, म त के साह्रो हौ चुडेली नै आज। म भूत जस्तो देखाएको छ।
सोचे चाहिँ जिन्दगी रहेनछ गाइज। हामी होइन सपिङ गर्न हिँडेको मान्छे यहाँ आइपुगिसक्यो होइन, लस्सी
जस्तो देखाएको छ कि म खिच्नु न यार।
खाँदैछौँ गाइज, लस्सी। लो भूत जस्तो रे उनीहरू।
म त राम्री।
गाइज 3 बजिसक्यो, अझै नै हामी सपिङमै छौँ। के गर्नु, यस्तो छ, गाह्रो छ। फाइनली I hope अब चाहिँ पाउँछौँ होला भन्ने आशा छ है।
फाइनली के अरे रञ्जना मार्केटमा छौँ ल होल्सेल।
गाइज हामीहरू चाहिँ गएन है पिकनिक सिकनिक, अब सुत्ने भयो, के को पिकनिक। हेलो गाइज, हामी चाहिँ हिजो गएन है गोदावरी, त्यही भएर अब हामी मेकअप गर्दैछौँ गोदावरी जानलाई। औ my God, म त कति बलिसकेको छु गाइज। ओ गाइज, हाम्रो चाहिँ मेकअप आधा आधा उदी भयो। रूपा सिस चाहिँ जहिले पर बस्छ नि, म चाहिँ जहिले काली निकाल्नु भन्छ। ऊ ल हाम्रो दोष हो त्यो, अब होइन नि होइन।
ए कस्तो उ लागेको, ऊ यस्तो तेर्सो क्यामेराले जहिले नराम्रो देख्छ।
मलाई यिनीहरूले जबरजस्ती
गाइज हाम्रो अब फाइनली मेकअप सक्यो होइन, अब हामी ड्रेस चेन्ज गर्छौँ। Then after हामी चाहिँ कहाँ अरे गोदावरी जान्छौँ। हिजोदेखिको प्लान हो हाम्रो चाहिँ, हिजो चाहिँ अनसक्सेस भयो। सो हिजो त आएर म रेस्ट पनि गरेँ, लाइभ पनि बसेँ एकछिन। अब चाहिँ हामी जाँदैछौँ, हामी ड्रेस चेन्ज गर्छौँ अनि तपाईँहरूलाई हाम्रो फाइनल होइन फाइनल देखाउँछौँ ल।
त्यति गरिन्छ छैन नि फेरि बहिनी।
गाइज फाइनल हामी चाहिँ अब रेडी पनि भइसक्यौँ, ड्रेस पनि लगाइसक्यौँ, अब जान्छौँ। फुल ड्रेस चाहिँ उहाँ गएर देखाउँछु ल।
खै तिमीहरूले छोटै बनाएर लगाएको हो?
बेबी रेडी, औ बेबी, औ बेबीहरू यहाँ रेडी हुँदैछ।
लामो छोटो भएको।
खै यहीँ जोडेको हो? यहीँ लास्टमै जोड्यो हो?
अँ हौ डार्लिङ, अँ छोटो हुन्छ।
टुङरुङ टुङरुङ। गाइज हामीहरू चाहिँ निस्केको अब होइन, सबैजना रेडी हो। रूपा बेबी, सना बेबी, एच बाई बाई।
हामी गएको।
गोदावरीको दृश्यहरू देखाउँछौँ हल्का, अनि सपिङ पनि गर्छौँ होइन।
अब चाहिँ हामी निस्केको साथीहरू होइन, सबजना भित्र चाहिँ यहीँ अलिकति खाजा लिएर जाने होइन।
कन्जोस भएन।
ओ गाइस, त्यहाँ झरौँ हो केक लियौँ।
गाइज अब यहाँनिर बेकरीमा होइन सामान लान्छौँ है। गाइज अब हामी यस्तो यत्रो लगाउँ न, भइहाल्यो त।
चक्कु छैन। ओइ चक्कु बोकेको?
अँ त्यही हो।
अँ बोके हौ।
चक्कु बोक्यो? ए
फ्रिज पनि लैजाउँ ल उचालेर।
ल हामी अब केही सपिङ गर्छौँ हामी गाइज यहाँनिर होइन, त्यसपछि जान्छौँ ल। कस्तो राम्रो आएको वा, पैसाको नाममा यही 100 रुपियाँ मात्रै छ मसँग।
क्यामेराले राम्रो
बरु हाम्रो पसलको चाहिँ यसो खिचेर यसो गर्नु।
फाइनली गाइज अब हामीले यहाँ सपिङ गरिसक्यौँ, फेरि यता बिग मार्टमा आएर अब हामी चाहिँ फाइनल सपिङ अब जान्छौँ है।
सामान
बेबी कस्तो राम्रो देखेको मेरो बेबी, जहाँ पनि राम्रो देखिन्छ।
यस। अँ मेरो मेकअपमा चिप्लेर नलड है केटाकेटी हो।
होइन, नर्मल मेकअप गरेको छ, त्यस्तो ह्याप्पी छैन है बेबी।
चिप्लिल है।
गाइज अब हामी बाटो लागेको।
आमा झन्डै।
गाइज हामी चाहिँ गोदावरी आइपुग्यौँ होइन। मलाई चाहिँ कस्तो, म चाहिँ अहिले स्ट्रबेरी स्मेल होइन कोरियन ड्रामा हेर्दैछु, कस्तो त्यस्तै त्यस्तै फिल हुन्छ कि, त्यही भएर आजकल मेरो अलिकति अदाहरू पनि चेन्ज भएको छ गाइज होइन, त्यही हिरो नै फिल गर्छु कि आफूलाई। कितना हाँसु मी।
इतना काफी है, कितना इतना काफी है, ठिक है।
हो
पनि है महँगो कि सस्तो हो, टिकट लिइसक्यौँ होइन।
ठिकै हो।
अब यस्तो काली छैन ल, हामी एन्टी लाइट पऱ्यो।
50 रुपियाँ। म काली नै हो, म चाहिँ काली नै हो।
अब हामी जान्छौँ। छ गाइज, सावधान। हामी चाहिँ यत्रो धेरै सामानहरू देख्न सक्नुहुन्छ, लिएको छौँ होइन। तर यस्तो झोला मात्रै लानु पाइँदो रहेछ है साथीहरू, यस्तोमा हुँदैन अरे। त्यही भएर हामीले झोला किन्यौँ। पैसाको नाममा चाहिँ 100 रुपियाँ थियो। टिकट पनि 200 रुपियाँको काटियो चारजनालाई होइन। 50 रुपियाँ रहेछ टिकटको प्राइस।
हाम्रो आजको फोटोग्राफर
सक्यो। यो मनपर्ने केटाको। गाइस, हामी चाहिँ भित्र छिरिसक्यौँ होइन। अनि रुल्स एन्ड रेगुलेसन चाहिने भन्दा बेसी हुन्छ क्या नेपालमा चाहिँ, त्यही मन पर्दैन क्या मलाई। अब फेर्ने लुगा नि लानु पाइँदैन रे, पैसा तिर्नुपर्ने 2000 कसले तिर्छ त्यसका बाजेको नचाहिने।
2000 पैसा तिर्नु पर्ने अरे।
यो के भन्छ नेपालमा नीति नियम बनाउँछ क्या, चाहिने ठाउँमा बनाउँदैन, त्यही रिस उठ्छ।
ढड्डी क्या ढड्डी, त्यही त हो नि।
झन् हामी जस्तो मान्छे आएपछि यहाँ टक्कै प्रमोसन हुन्छ भन्ने थाहा छ।
थाहा छैन
गाइस, हामी अब खतरा एउटै ड्रेस फोटो खिच्छौँ, 50वटा 10 वर्ष पुग्ने फोटो खिच्छौँ ल हामी।
50वटा खिच्छु म।
यहाँ मलाई अति रिस उठायो यो गद्दारीको हुन्छ नि, त्यो टिकट चेक गर्ने दिदीले मलाई लास्ट रिस उठायो कि सुड्डीले।
मुलाहरूले त्यो सुट्टी खोङ्री खोकमा हेर्ने हेर, त्यसका रिस उठ्दैन अनि त्यत्रो महँगो महँगो लाएर किनेर ल्यायो अनि लास्टमा खिच्नु नपाउनु ठाउँमा भने जस्तो।
लुगा
अनि मुला उनीहरूको 10,000 ए के अरे 2000 पो तिर्नु अरे।
2000 पो तिर्नु रे हौ आफ्नै लुगा लिएर न।
यो के को लागि बनाएको? भित्र टिकट काटेपछि जेसुकै गर्नुहोस् न भित्र आएर होइन, फोहोर पो नबनाउनु त, फोहोर पो नगर्नु त होइन।
अन्त नि
यहाँभित्र आएर मान्छेहरू किसटिस गरेर जाँदा हुने, हाम्रो एउटा लुगा फेरेर जाँदाखेरि चाहिँ के हुने अरे?
नहुने।
मुलाहरू कुटिदिन्छु, काटेर राखिदिन्छु म। भरे पो बाहिर निस्किँदा म
यो चाहिँ हामीले जस रमाइलो गरेको है, बाहिर बाहिर निक्ल्यौँ चाहिँ अरू चाहिँ सब रियालिटी हो नि होइन बेबी?
अरे ला ठिक छ, तिमीहरूको नियम तिमीहरू राख।
तिमीहरू राख, हामी मान्नै पर्यो।
नेक्स्ट टाइम एउटा लुगा नआउँदैनौँ हामी, आउँदैनौँ, कोही नआउँद भन्दिनँ।
ओइ के छ इङ्ग्लिस?
गाइज, हामीहरूको एकदम फ्या फ्या पर्दैछौँ, त्यही भएर एक्सर्साइज गरेर कान्छी हो भनेको त्यस्तै अवस्था हुन्छ।
एउटा भए पनि ल्याउनु पर्ने रहेछ है लुगा, एउटा सिङ्गल सिङ्गल
उकालो उकालो
कसले अनि सोधेको?
मैले हराएँ कि भनेर।
किन सोध्नु?
हाम्रो साथीभित्र छ है।
अनि रिस उठ्ने
ओइ अनि अलिक लुकाउनु पर्थ्यो नि त।
लुकेकै थियो त अलरेडी,
होइन सबै मेरो त झोलाभित्र थियो, मैले देखेकै थिएन।
किन झिक्नु त अनि? बाठो भएर फेरि थाल यहाँ नहालेको भए यो म चेन म बन्दै गर्थेँ क्या, थाल नहालेको भए चेन बन्द हुन्थ्यो। त्यो प्लास्टिक अलिक मिलाउनु न,
अहिले मिलाउँ न हामी है, हामी त अहिले सुटिङमा पो छौँ त।
फोटो सोटो खिच्ने।
वा दामी आयो यार, कस्तो राम्री राम्री आएको यार यिनीहरू।
खै सुत है,
कुटिदिन्छ है म तिमीहरूलाई अहिले।
कता तिमी?
ल उठा,
बक्त हमारा, ए बक्त हमारा, ए बक्त हमारा, त्योभन्दा गीत आउँदैन मलाई। मलाई त्यही गीत मात्रै आइरहेको छ त मुखमा, बक्त हमारा वाला। यसमै
हाम्राबाट पनि खिच्ने यो तेर्सोबाट
है।
है। एक क्यामेरालाई त्यसरी मिलाउनु पर्यो,
गाइस आइया हौ, हामी चाहिँ अब खानेकुरातिर तर्फ लाग्यौँ होइन। फोटोसुट सुट गर्छौँ है। अनि कस्तो रमाइलो दृश्य, उता नि घुमाइदेऊ त क्यामेराम्यान एकचोटि क्यामेरा उतातिर। ओ my God, वा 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 वा, दामी दामी, ल मन पर्यो। ठिक छ, त्यसो भए भयो।
यो त धेरै चाहिँदैन भयो। मैले
फोटोसुट गरौँ न।
कस्तो त्यस्तो गरेर बस्ने अचम्म, एउटा हाल्नु न कोक थोरै,
ल तपाईँलाई चाहिँ किनभने खाँदैन भनेर थाहा छ।
खाँदैन नि त अनि।
अनि नखाए पनि के म कोक खान सक्दिनँ र? कोक छ त अगाडि।
होइन मान्छेले के भन्छ, अँ छिरिक्कै मान्छेको कस्तो, म तातो पानी खाएर बस्दा त अनि तिन पानी खाएको भन्छ भने चाहिँ विचार गर्नु र
जाँच जाँच
ऐसी क्या माकुरीहरू सबै भिजो,
म जाडो लाग्यो यार, म कोक लाउँछु ल। अरू फोटो पनि खिच्नु भित्र चाहिँ के कालो
खाएको जस्तो हेर ल, प्रोटेक्ट गर्नु खोजिन्छ होइन। कहाँ
त्यति हो मेरो भनाइ।
थुप्रै ठुलो तर म लगाइदिनु।
त्यो अगाडि बसेको क्यामेराको अगाडि हुन्छ अलि मलाई बुमराङ रे 1 2 3 पनि भन्दैन, त्यसै लगेर खसेको छ।
एकछिन नखानु कति खतरा खानु
यो खिच्दै गर्दा हुन्छ नि।
घुम्ने।
बुमराङ भयो।
त्यही भएर राख्नु। ए मामा म चाहिँ जहिले यस्तै आटाक गरेर। उयो के निस्क्यो यहाँ?
संसारमा पिज्जा मन नपराउने मै मात्रै होला। ए सुन्दैछौ के? अलिक टाढो छ नि त क्यामेरा, त्यही भएर।
ड्राइभर ओइटी छ।
हाम्रो आज मौसम हो त्यसरी। ल गाइज, हामी चाहिँ सरसफाइ गर्दैछौँ। हामी एकदम ज्ञानी मान्छे हो नि त, त्यही भएर यहाँनिर फोहोर फार पारेर पारेर छोडिदिउँ न कि हामी चाहिँ होइन, त्यही भएर सरसफाइ अभियान गाइज।
हामीलाई अघि प्लास्टिक
यसो हेरे पूर्वतिर
ड्याङ्ग लाएर तल उमा।
गाइज, हामीलाई एकदमै रमाइलो भइरहेको छ होइन। आज एकदम मौसमले पनि साथ दिइरहेको छ अनि प्लस मलाई जुगाले पनि साथ दिइरहेको छ, किनभने मलाई जुगा एकदमै मनपर्छ। यहाँ तर बाटो अलिक हिलो छ, त्यही भएर मुनि मुनि हेर्दैछु गाइज। अब हाम्रो चाहिँ टिकटक भिडियोहरू फोटोहरू खिच्ने कार्यक्रम भइरहेको छ होइन। एकदम रमाइलो लागिरहेको छ। धेरै पछि गोदावरी आएको, धेरै दिन वर्षपछि सो रमाइलो भइरहेको छ। आज म चाहिँ बिरामी थिएँ, त्यही नि एकदमै इन्जोय गरिरहेको छु गाइज। तपाईँहरू पनि मेरो भ्लग हेरेर इन्जोय गर्नुहोस्। अर्को ड्रेस लाएर भ्याइँदैन है, अब घर जाने है गाइज। उफ गर्मी हौ। हामीहरू अब चाहिँ हिँडेको होइन, किनभने टाइम चाहिँ 5 बजी सकिँदो रहेछ, त्यही भएर हामीले राम्रो राम्रो फोटो भिडियो त त्यस्तै हो होइन। रमाइलो चाहिँ भयो, हामी साथीहरूसँग इन्जोय चाहिँ भयो। आफ्नो आफ्नो तालमा छ, चुक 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 गरे। हामीहरू कति जबरे होला। लु लुक एट this, लुगाभित्र फेर्नु दिएन होइन, गेट बाहिर निस्केर रोडमै हामीले लुगा फेरिदिउँ होइन, ठाउँको ठाउँ। के छ र जिन्दगी, रात परिसक्यो, त्यही पनि हामी लुगा फेरेर अब फोटोसोटो खिच्छौँ अनि जान्छौँ।
यता चाहिँ नराम्रो जिद्दी हो जिद्दी।
भित्र नदेखे भन्दा बाहिर त हाम्रै संसार हो।
सिटी बजाएको बजाएकै गर्यो एउटा।
झरी पर्ला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको, आँसु झर्ला मन रोला नसम्झिराख है, नलैजाऊ मेरो चिनोहरू गाह्रो होला है, अब जाने नै त हौ तिमी राम्रोसँग बस है, म पनि जान्छु धेरै टाढा एकछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है। पानी पर्न थाल्यो। Thank you so much दिनभरि साथ दिनुभएकोमा पानी राजा, मौसम राजा। ओ अब हामी निस्किन्छौँ। Thank you so much for watching my video अन्तिमसम्म। अब चाहिँ म अर्को ड्रेसमा थिएँ अघि ओपनिङ गर्दा चाहिँ, अहिले इन्ड गर्दा चाहिँ यो अर्को ड्रेसमा छु। अब घर जाने राति पनि परिसक्यो, किनभने अहिले मैले भ्लग इन्ड गरिनँ भने अहिले अँध्यारो हुन्छ कि काली हुन्छ, त्यही भएर माया गर्नुहुन्न तपाईँहरूले। So guys, thank you so much for watching my video.
को
Bye. केही भन्नु छ?
कस्तो राम्रो राम्रो हेर्छ। Thank you so much मलाई हेरेकोमा, मलाई फलो गर्नु ल। मेरो नि इन्स्टा छ सना लिम्बू।
सना लिम्बू। ल बाई बाई।